1 करोड ढलोटी निकाल्छन्, त्यो पैसा कहाँबाट आयो भने त्यो पैसाको स्रोत खुल्नुपर्छ कि पर्दैन?
त्यो त अब मान्छेलाई आपत परेपछि ज्यान बचाउनु परेपछि मान्छेले ऋण काट्यो होला, धन होला, ऋण होला।
पैसा स्रोत खुल्नुपर्छ कि पर्दैन? तपाईँ यस्तो सजिलो बोल्नुहुन्छ कि 1 करोड एक एउटा
भोलि तपाईँलाई पनि त्यो परिस्थिति सिर्जना हुन सक्छ। तपाईँ पनि अहिले राजनीतिको उमा गरिराख्नु भएको छ
म त जेल गइहाल्छु नि, तेरिका, म त जेल गइहाल्छु। मसँग कहाँ 1 करोड होइन, म त 1000 पनि निकाल्न सक्दैन। तपाईँ भोलि अन्याय पर्नु भने तपाईँको लागि आवाज निकाल्नु परेको परेन?
होइन? प्रभावकारी हुनु पर्यो अलिकति नि विशाल, अलिकति फेरि तपाईँको प्रदर्शन प्रशाली हुनु पर्यो नि त।
कस्तो परोपकारी भन्नुहुन्छ त्यस्तो विशाल। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हिजो तपाईँको ठुलो विशाल राजावादीको आन्दोलन थिएन, विशाल थियो नि आन्दोलन होइन? के भयो आन्दोलनको परिणाम हेर्नुभयो नि, के भयो आन्दोलनको? बाटोबाटै नि फोरियो होइन, सिक्री लुट्यो, बुझ्नु नि। तर त्यस्तो खालको आन्दोलन, त्यस्तो अराजकता आन्दोलन हाम्रो छैन।
अन्त नि सबै हल्लायो, राज्य हल्लाइसक्यो, राजावादीले पुरै राज्यलाई यस्तो चाहिँ नि 9 रेक्टरको भूकम्पलाई आए जस्तो चाहिँ हल्लाइदिइसक्यो।
हामी चार कस्तो हल्लायो कुरा गर्नुहुन्छ तपाईँ, त्यत्रो बदनाम कम।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। राजसभाको सभापति रवि लामिछानेलाई फेरि पनि चाहिँ आफ्नै निजी निवासमा पक्रिन आयो भन्ने आरोप छ। त उहाँले भन्नु पनि भएको छ, उहाँको संवादहरू भइरहेको छ, पक्राउ पुर्जी ल्याउनुहोस् मलाई लानुहोस्, म जाँदैछु त भन्ने खालको उहाँको प्रतिवादहरू छ। राजसभा पार्टीका चाहिँ सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको बारेमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग कुराकानीको लागि हुन्छ धरानको एक चाहिँ होनहार युवा अभियन्ता राम लिम्बूसँग कुराकानी गर्न चाहन्छु। राम लिम्बूजी, यहाँलाई पुनः स्वागत छ। के छ हालखबर तपाईँको?
धन्यवाद, नमस्कार, ठिकै छ।
तपाईँ एकदम चाहिँ अलिकति विरोधी विद्रोही टाइपको पनि मान्छे, युवा पनि हो होइन? अब त्यो कुरालाई हामीले हेरिरहेछौँ, तपाईँसँग धेरै पटक कुराकानी भयो। रवि लामिछानेलाई हिजो मात्रै पक्राउ गरियो, आफ्नै चाहिँ नि घरमा बसिरहेको अवस्थामा, बेडमा बसिरहेको अवस्थामा भन्ने पक्राउ, त्यसरी बिना पक्राउ पुर्जी त्यसरी पक्राउ गर्न पाइन्छ पूर्व गृहमन्त्री जस्तो एउटा चाहिँ भिआइपी कक्षको मान्छेलाई, व्यक्तिलाई?
अब यस्तो छ, त्यो विषयमा चाहिँ के हुन्छ भने नि, तपाईँको पक्राउ पुर्जी त जारी भएकै होला होइन, जारी नभए होइन, त्यो होइन, किन भनेदेखि होइन
होइन, पक्राउ पुर्जी त्यति बेलै तयार गरेको छ। पक्राउ पुर्जी ल्याऊ भन्दाखेरि त अनि प्रहरीहरू र त्यहाँको जति पनि उहाँलाई गिरफ्तार गर्न आएको चाहिँ टिम नै चाहिँ अक्का नपक्का रातो अनुहार लाउनु पर्यो।
होइन होइन, त्यो प्रशासन यस्तो छ, होइन होइन, त्यस्तो होइन, यस्तो छ।
राज्य आतङ्क यस्तो हुन्छ
उहाँले अब धेरै ठाउँबाट चाहिँ सहकारीबाट चाहिँ पैसा निकालिएको भन्ने प्रमाण चाहिँ छ क्या, किनभने राज्यले प्रमाण पेस नगरिकन मान्छे पक्राउ गर्दैन।
होइन? पैसा निकाल्यो होला, पैसा अपचलन भयो होला, त्यो अब त्यो प्रमाणित हुन बाँकी नै छ, अदालतले प्रमाणित गर्ला।
अपचलन भएको छ, पैसा अपचलन।
तर के छ, एउटा चाहिँ देशको नागरिक होइन ऊ,
देशको नागरिक हो नि त, देशको नागरिकले चाहिँ होइन होइन,
के ऊ पनि पूर्व गृहमन्त्री जस्तो मान्छेलाई
देशको नागरिकले, देशको नागरिक हो, देशको नागरिकले जनता ठग्नु चाहिँ पाइँदैन कि, बुझ्नुभयो नि मैले भनेको। रवि लामिछानेले अहिले नेपालको पैसा, जनताको पैसा धेरै अपचलन गरेको छ, धेरै ठगेको छ। मैले पहिला भिडियोमा भनेको थिएँ तपाईँलाई होइन, किन भने यहाँ सुन्नु, यहाँ सुन्नु, जनताको पैसा एउटा कुरो नि, रवि लामिछानेले जनताको पैसा अपचलन गरेर न त काठमाडौँमा होइन, रवि लामिछानेको विपक्षमा होइन, रवि लामिछानेलाई जेल हाल्नुपर्छ, मेरो पैसा फिर्ता गर भनेर ती चाहिँ पीडितहरू चाहिँ त्यो सडकमा चाहिँ रोइरहेको चाहिँ कसले देखाएको छ?
होइन, ठिक छ ल,
र त्यो पीडितहरूलाई रुने रहर थियो त्यो तातो घाममा? कसैलाई रहर हुन्छ? रहरको आँसु हुन्छ? तपाईँलाई म यो सोध्दैछु पत्रकारजीलाई, यो तपाईँलाई म यो कस्तो प्रमाण कुरा गर्नुहुन्छ तपाईँ?
होइन, प्रमाणित भएको छैन नि त, प्रमाणित भएको छैन,
कस्तो प्रमाण भन्नुहुन्छ तपाईँ? बकैदा चाहिँ चेक लिएर चाहिँ बकैदा थिचेर चाहिँ उहाँले अपचलन गरेको छ पैसा, कस्तो साध्ने?
प्रमाणित हुनु परेन। राज्यले केपी ओलीले प्रतिशोध साध्ने भयो, नयाँ भर्खर जन्मेको 6 महिनाको पार्टीको चाहिँ त्यत्रो सिट आयो,
सुन्नु सुन्नु सुन्नु, यहाँ सुन्नुहोस्, तपाईँ जेसुकै भन्नुहोस्, जतिसुकै भन्नुहोस्, अपराधी अपराधी नै हुन्छ।
अनि एउटा राष्ट्रकै चाहिँ राष्ट्र स्तरको पार्टी बन्यो,
सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अपराध कहिले लुक्दैन।
राष्ट्रको चौथो पार्टी बन्यो।
तपाईँ त्यो पार्टी हो न, मसँग तपाईँले यो पार्टी र सङ्गठनको कुरै नगर्नुहोस् न।
पार्टी राजसभा खोलेको 6 महिना 6 महिना
तपाईँलाई
त्यो प्रतिशोध साध्न लागि गर्नु,
म यो सोध्दैछु कि मान्छेलाई ठग्नु पाइन्छ?
केपी ओलीले प्रतिशोध साध्यो के
ठगी गर्नु पाइन्छ? ठगी गर्नु पाइन्छ?
होइन? त्यो त प्रमाण हुनु पर्यो नि त, प्रमाणित हुनु पर्यो नि त, प्रमाणित हुनु पर्यो।
प्रमाण पर्दैन। अब केही दिनपछि धरानमा पख्नु न, यहाँ केही दिनपछि यहाँ त पोख्नु न, यहाँ धरानमा पनि केही दिनमा मान्छे पक्रिँदैछ क्या, निकै निकै राम्रै मान्छे पक्रिँदैछ।
देशद्रोहीलाई जस्तो चाहिँ थुन्न पाइन्छ? देशद्रोहीलाई जस्तो थुन्न पाइन्छ? त्यसरी चाहिँ नि मान्छे बेडमा बसेको, घरमा निजी निवासमा बसेकोलाई त्यसरी चाहिँ बिना पक्राउ पुर्जी सिभिलमा आएर त्यो पनि प्रहरीहरूले होइन नि, प्रत्यक्ष जनताले देखाएको छ।
तपाईँ सुन्नु, त्यो तपाईँको कुरा हो, त्यो तपाईँको कुरा हो। आज यस्तो मान्छे त्यस्तो मान्छे, ठुलो पार्टी सानो पार्टी हुँदैन। अपराध गरेर ठगी गरेपछि मान्छे पक्रिन्छ। अब केही दिनमा धरानमा पनि एउटा राम्रै खालको मान्छे पक्रिँदैछ। तपाईँलाई यो मैले भन्दैछु, पक्राउ हुँदैछ केही दिनमा, तपाईँ याद गर्नुहोस्, फेरि आन्दोलन भइरहेछ।
ए साँच्ची तपाईँ पनि के अरे सहकारी पीडितको पक्षमा आन्दोलन गरिरहनु भएको छ है, त्यो भानुचोकमा त्यो जात्रा बढी देखाउनु भयो भन्छ त तपाईँले।
हो होइन, हो,
4जना मान्छे उभिएर के गरेको? अलिकति हुन्छ नि त, 200-400 मान्छे लिएर कि चाहिँ विरोध गर्नुपर्छ, त्यो 4जना मान्छे बसेर what is this भनेर भनिरहेको छ, सवाल गरिरहेको छ होइन? तपाईँ तपाईँको जात्रा हो कि अब त्यो न्यायोचितै हो कि?
जात्रा यथार्थ कुरा हो, यथार्थ कुरा तितो हुन्छ होइन, र सत्य भनेको जहिले पनि थोरै हुन्छ है, तर विजय सत्यको हुन्छ।
ल रवि लामिछानेलाई जुन रवि लामिछानेलाई चाहिँ आफ्नो घरबाटै त्यसरी बिना पक्राउ पुर्जी
त्यो कुरा विचार गर्नुहोस् तपाईँले होइन। होइन, रवि लामिछाने त मैले भनिसकेँ त सरकारी ठग भनेर। तपाईँलाई पहिलाको भिडियो पनि भनेको छ, अहिले पनि भन्दैछु, मैले ठग बनाएको होइन, राज्यले बनाएको छ, संविधानले बनाएको छ, सुशासनले बनाएको छ। आज पनि पक्राउ गरिरहेछ रवि लामिछाने।
ठगेकै हो त रवि लामिछानेले?
अनि नठगिकन कानुनले पक्रिन्छ र?
प्रमाणित भएको छैन त नि उसको, अनि अदालतले चाहिँ त्यो प्रमाणित गर्न सकेको छैन होइन?
होइन, कानुनले पक्रिन्। सुन्नु न, ए सुन्नु, तपाईँ मेरो कुरा सुन्नु न।
आरोप लागेको होला, आरोप लागेको होला।
यति सुन्नु न, राज्यले यति निर्दोष मान्छे पक्रिने, मलाई पनि पक्रिनु पर्ने त, तपाईँलाई पनि पक्रिनु, किन पक्रिएन राज्यले? किन पक्रिएन? ल मलाई प्रमाण लिएर पक्रिनुहोस् न, सक्छ पक्रिन?
अनि रवि लामिको जतिको हैसियत छ त तपाईँ राम्रो
कस्तो हैसियत कुरा गर्नुहुन्छ? अपराध गरेपछि, अपराध प्रमाण भएपछि मात्रै राज्यले पक्रिने हो, सुशासनले पक्रिने हो, संविधानले पक्रिने हो, कानुनले पक्रिने हो, बुझ्नुभयो?
6 महिनामा तपाईँको चाहिँ राज्यको चौथो पार्टी बनाइदियो।
त्यस्तो पार्टीको कुरा नगर्नुहोस् न, त्यस्तो कुरा नगर्नु।
गृहमन्त्री हेर्नु, गृहमन्त्री जस्तो चाहिँ
तपाईँ पार्टीकै कुरा गर्नु भने तपाईँलाई एउटा कुरो, म पार्टीकै कुरा गर्नुभयो तपाईँले। नेकपा, यहाँ सुन, नेकपा एमाले भनेको अहिलेको हालको सरकारमा छ कि छैन?
त्यही भएर होइन भनाइ छ नि त, जनताको भनाइ त्यही छ।
छ नि होइन? लीला बल्लभ कोशीको मन्त्री, कानुन मन्त्रीले जापानमा मान्छे बेचेको हो कि? ल तपाईँ भन्नुहोस् त, तपाईँले अहिले गौरवशाली पार्टी भनेर हुन्छ अपराध गरेर? उसलाई कानुन लाग्छ कि लाग्दैन त? सुशासन छ कि छैन देशमा?
होइन, कानुन लाग्नुपर्छ, तर चाहिँ प्रमाणित हुनु पर्यो, चाहिँ नि एकदम ठोस प्रमाण हुनु पर्यो नि त।
त्यो चाहिँ गर्न पाइन्छ? पाइन्छ भन्नु त? कस्तो प्रमाणित भन्नु त? जापानमा लगेर मान्छे बेचिया छ।
अन्दाजको भरमा होइन, त्यो ठिक छ, प्रमाणित भयो, कानुनले कारवाही गर्छ, तर पनि एउटा प्रक्रिया हुन्छ, एउटा चाहिँ विधि हुन्छ।
तपाईँ यहाँ सुन्नुहोस्, आज यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कानुनी राज्य हो र त म भन्दैछु त, हो।
यो नेपाल त कानुनी राज्य हो नि त, विधिको शासन हो नि त। विधिको शासनमा त्यसरी चाहिँ नि मान्छे के अरे चाहिँ नि बेडरुममा बसेको बेला चाहिँ बिना पक्राउ पुर्जी के गरेको त्यसमा?
त्यसै कारणले हो। त्यो यहाँ सुन्नुहोस्, त्यो यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, बेडरुममा बसेको बेलामा कुरा नगर्नुहोस् न।
राज्य आतङ्क होइन यो? शक्ति छ भनेर जे पनि गर्ने जनतालाई
यहाँ सुन्नुहोस्, उसको त्रुटि पनि हुन्छ, उसले गलत गरेको छ र नै उसलाई कानुनले नछोडेको। यहाँ सुन्नु, अझै पनि पक्रिन्छ उसलाई।
के भनेपछि रवि लामिछाने गलतै हो, गलतै हो, एक गलत हो, दुई गलत हो, तीन गलत हो, अपराधी नै हो रवि लामिछाने।
रवि लामिछाने गलत, मैले त तपाईँलाई अघिल्लो भिडियोमा भन्दै थिएँ, एक गलत दुई गलत ठगै हो, ठग म अझै पनि भन्दैछु त, भनिराखेको छु त। ए बाबा रे, मैले बनाएको अपराधी होइन, तपाईँले मलाई नभन्नुहोस्। नेपालको सुशासनले गरिरहेको छ अपराध, सुशासनले चाहिँ प्रमाण गरेर चाहिँ पर योभन्दा अगाडि जेल गएको हो कि होइन? कतिपल्ट जेल गरेर निस्किसक्यो? त्यत्रो एउटा कुरो म तपाईँलाई एउटै मात्रै प्रश्न गर्छु, एउटै मात्रै प्रश्न गर्छु।
गएको छ त्यो त, अब लग्या छ,
काठमाडौँमा यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, तपाईँलाई म एउटै मात्रै प्रश्न गर्छु।
हिरासतमा बसेको छ, कस्टडीमा बसेको छ, उहाँभित्र कस्टडीभित्र बसेको चाहिँ सुतेको फोटै बाहिर छ।
एकजना, यहाँ सुन्नु, एकजना व्यक्तिले ढलोटी प्रत्येक अदालतमा 1-1 करोड निकाल्छन्, त्यो पैसा कहाँबाट आयो ल भन्नु त? कहाँबाट आयो त्यो पैसा? एकजना व्यक्तिले 1 करोड ढलोटी निकाल्छन्, त्यो पैसा कहाँबाट आयो भने त्यो पैसाको स्रोत खुल्नुपर्छ कि पर्दैन?
त्यो त अब मान्छेलाई आपत परेपछि ज्यान बचाउनु परेपछि मान्छेले ऋण काट्यो होला, धन होला, ऋण होला।
पैसा स्रोत खुल्नुपर्छ कि पर्दैन? तपाईँ यस्तो सजिलो बोल्नुहुन्छ कि 1 करोड एक एउटा,
भोलि तपाईँलाई पनि त्यो परिस्थिति सिर्जना हुन सक्छ। तपाईँ पनि अहिले राजनीतिको उमा गरिराख्नु भएको छ
म त जेल गइहाल्छु नि। तेरिका, म त जेल गइहाल्छु, मसँग कहाँ 1 करोड होइन, म त 1000 पनि निकाल्न सक्दैन, म त सर्वहारा हो नि त।
होइन? तपाईँको तपाईँको मामा माइजू आफ्नो काका काकीले चाहिँ नि ल मेरो भाइ भतिजो पऱ्यो ल भनेर त्यो त धरौटी त देला नि त, ऋण धन गरेर पनि त त्यसरी त आउँछ नि।
ए त्यस्तो हुँदैन, यहाँ सुन्नुहोस्, त्यस्तो हुँदैन, दिँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। ऋण धन दिन्छ तर दुई चार दिन्छ, तर 1-1 करोड एउटा अदालतले 1-1 करोड बुझाउने पैसा चाहिँ आउँदैन होइन, अपचलन भएको छ। तपाईँलाई एउटै मात्रै मैले उत्तर दिइसकेँ त, तपाईँलाई कति दिनु? मैले अघिल्लो भिडियोमा भनेको छु, मैले बनाएको होइन, सुशासनले बनाएको हो कि, यो देशको सुशासनले बनाएको हो क्या, उसलाई ठग बनाएको, बुझ्नु भएन?
भन्नुहोस् न, भन्नु लु। अब के छ, तपाईँ पनि चाहिँ के छ भने सहकारी पीडितको न्यायको लागि भनेर भानुचोकमा दिनै पछि कुर्लिनु हुँदैछ है, त्यो सानो एउटा के अरे ट्रली माइक लिएर के सहकारी पीडितले अब पैसा फिर्ता पाउँछ त, न्याय पाउँछ त?
हो, भन्नु न,
पाउँछ,
न्याय पाउनुपर्छ, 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 मेरो भनाइ पाउनुपर्छ, नपाइन्जेल हामी त त्यही हो, ट्रली माइक होइन, हामी त बसिराख्ने हो, घाममा बसिराख्ने, पानी पऱ्यो भने बसिराख्ने, पाउनुपर्छ, न्याय पाउनुपर्छ।
पाउँछ, पाउने स्थिति छ।
किन जनताले न्याय पाउनु पर्दैन?
तपाईँको के भयो त?
सुशासन छैन देशमा?
तपाईँहरूले यहाँ चाहिँ नि भानु छ
तपाईँको चाहिँ पैसा खाएर चाहिँ ठगेर हिँड्छ भने तपाईँले न्याय पाउनुपर्छ कि पर्दैन? सुशासन छ कि छैन देशमा?
अनि यो त कुनै सवाल गर्ने कुरै होइन नि।
तपाईँ मलाई त्यो पाउनुपर्छ कि पर्दैन त?
अन्याय परेपछि त न्याय त पाउनै पर्छ नि
अनि तपाईँले अहिले मलाई के प्रश्न गर्नुभयो? तपाईँ ट्रली माइकबाट उफ्रेर तपाईँलाई पाउनुहुन्छ भने तपाईँ भोलि अन्याय पर्नु भने तपाईँको लागि आवाज निकाल्नु परेको परेन?
होइन? प्रभावकारी हुनु पर्यो अलिकति नि, विशाल अलिकति तपाईँको प्रदर्शन प्रशाली हुनु पर्यो नि त।
कस्तो परोपकारी भन्नुहुन्छ? त्यस्तो विशाल, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हिजो तपाईँको ठुलो विशाल राजावादीको आन्दोलन थिएन, विशाल थियो नि आन्दोलन होइन? के भयो आन्दोलनको परिणाम हेर्नुभयो नि, के भयो आन्दोलनको? बाटोबाटो नि फोरियो होइन, सिक्री लुट्यो, बुझ्नु नि। तर त्यस्तो खालको आन्दोलन, त्यस्तो अराजकता आन्दोलन हाम्रो छैन।
अन्त नि सबै हल्लायो, राज्य हल्लाइसक्यो, राजावादीले पुरै राज्यलाई यस्तो चाहिँ नि 9 रेक्टरको भूकम्पलाई आए जस्तो चाहिँ हल्लाइदिइसक्यो।
हामी चार कस्तो हल्लायो कुरा गर्नुहुन्छ तपाईँ, त्यत्रो बदनाम कमाए कमाएन, कत्रो बदनाम कमाए। राजावादीले के गर्यो?
त्यो एउटा आन्दोलनको प्रक्रियामा हुन्छ त्यो त। अब
भाटभाटी के आन्दोलन खाएका हुन्छ भाटभाटी फोर्ने? तपाईँलाई म खाएका हो, पक्का हो?
अन्त त अब आन्दोलनकारीलाई भोक लाग्यो खायो, अब आन्दोलनमा घाममा चाहिँ होइन, घाममा अब चाहिँ नि कुद्दाखेरि, ढुङ्गो हान्दाखेरि होइन, भाग्दाखेरि भोकाए तिर्खाए प्यासे।
कस्तो भोक लागेको खायो, त्यस्तो पनि हुन्छ खाका, आन्दोलन खाका त्यस्तो पनि हुन्छ, कसैको सिक्री लुट्ने हो। त्यही कारण तपाईँले अहिले जनमासको कुरा यहाँ सुन्नुहोस्, आन्दोलनको खाका सही हुनुपर्छ, जनमासको कुरा गर्नुहोस्। त्यो जनमास भएर केही हुनेवाला छैन, आन्दोलनको खाका राम्रो हुनुपर्छ, त्यो कुरा तपाईँ बुझ्नुहोस्।
ल ल भन्नुहोस्, यो देशको जति पनि यो देशमा सहकारी पीडितहरू चाहिँ सयौँ होइन हजारौँ सहकारी पीडितहरू छन्, तिनीहरूको न्यायको लागि रवि लामिछानेलाई लगेर जेल हाल्दाखेरि, नेल हाल्दाखेरि के सहकारी पीडितले न्याय पाउँछ?
पाउँछ, पाउँछ, पक्का हो।
पाउँछ पक्का? ल एउटा ल ल भन्नुहोस्, रवि लामिछानेलाई तपाईँको तर्फबाट, तपाईँ एउटा पनि अब सहकारी पीडितको न्यायको लागि अभियन्ताको रूपमा भानुचोकमा कराइराख्नु भएको छ, ल तपाईँ एउटा सुझाव भन्नुहोस् रवि लामिछानेलाई अनि सरकारलाई, ल एउटा गरेर दुईवटा सुझाव, आफ्नो सुझाव राख्नुहोस्।
अपराधीलाई त थुन्ने त हो त, अपराधीलाई थुन्ने हो, हो हो। होइन, मैले त भनिसकेँ त, मैले त राज्य त कसरी प्रस्तुत हुनु पर्यो भने नि पीडितको पक्षमा हुनु पर्यो क्या। तर नेपालमा चाहिँ के छ भने नि तपाईँको नेपालको कानुन चाहिँ नि कहिल्यै पीडितको पक्षमा छैन क्या, तस्करको पक्षमा छ। त्यही भएर पीडितहरूले कहिल्यै न्याय नपाएको कुरो त्यस्तो छ क्या। अनि त्यो भएर चाहिँ के त भन्दाखेरि अहिले किन चाहिँ धरानमा पनि किन यसरी चाहिँ न्याय पाइरहेको छैन, किन यस्तो ढिलो भइरहेको छ? 200-300 जना पक्राउ पुर्जी त आएको छ, तर अब पक्राउ कति पाला पक्राउ गरे होला, कतिलाई गर्नेवाला छ, कति भागी पनि राखेको छ होइन। यहाँ चाहिँ के छ भने केही दिन पर्खिनुहोस् तपाईँ है। अब यहाँ केही चाहिँ तपाईँको हाम्रो नगरपालिकाभित्रकै केही पदाधिकारीहरू पनि पक्राउ खाँदैछ, तपाईँ हेर्नुहोस् न यहाँ आइरहेको छ क्या।
धरानमा पनि
अब केही दिनपछि म भनिदिन्छु तपाईँलाई, चाँडो होइन, तपाईँ न्युजमा आउट भइसकेको छ, केही दिनमा समातिँदै केही अहिले फरार छ, हेर्नुहोस् के फरार छ, केही दिन सम्पर्क आउला।
ल त्यो समाचार चाँडो सुन्न पाइयोस्, जनताले चाँडो, हामीले त्यो न्युज लेख्न पाइयोस् है चाँडो। तपाईँलाई एउटा हाम्रो आह्वान छ।
त्यो भनेको हामीले खोज्ने भने कानुनले खोज्छ, कानुनले छोड्दैन। त्यसो तपाईँले अहिले भन्नुभयो नि रवि लामिछाने पूर्व गृहमन्त्री, त्यत्रो ठुलो चाहिँ तपाईँ गौरवशाली पार्टी भन्नु, पार्टी भएर हुँदैन अपराध गरेपछि डाक्टर हुँदैन। आज घरभित्र एरेस्ट गरे गरेन, राति 9 बजे घर घेरेर पक्रियो, किन पक्रिनुपर्छ कुरो। एबिसिडी तपाईँले अघि मलाई के भन्नुभयो भने तपाईँ चारजना भान्चोकमा नाटक देखाउनुहुन्छ भन्नुभयो। एबिसिडी हामीले त्यो नाटक भनिँदैन, त्यसले यहाँ सुन्नुहोस्, त्यो होइन, त्यसलाई नाटक होइन, यहाँ सुन्नुहोस् त्यो होइन, यहाँ सुन्नुहोस्, हाम्रो त्यहाँ उफ्रिने हाम्रो कुनै कुनै हाम्रो स्वार्थ पनि छैन।
भन्दैछ ग्राउन्डमा सुनिँदैछ नि त, हामीले सुनेको कुरा त हामी तपाईँलाई उ गर्नु पर्यो, उल्लेखित गर्नु पर्यो।
तपाईँ एउटा कुरो बुझ्नुहोस्, राम लिम्बू राजेश घिमिरेको त्यो नाटक पनि होइन। एउटा कुरो चाहिँ तपाईँले के विचार गर्नुहोस् भने हाम्रो एउटै मात्र शर्त, धरानको 40,000 जनताको पैसा फिर्ता हुनुपर्छ, त्यति मात्रै हो। यति फिर्ता गऱ्यो भने हामी स्लट हान्छौँ, उहाँलाई स्लट हान्ने हो। यी सहकारी जति पनि भएका सबै साथीहरूले पैसा फिर्ता दिने, हामी स्लट भोलि सरक्कसँगले हाम्रो आन्दोलन विसर्जन गर्छौँ। सक्यो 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 सक्यो, स्लट हान्ने हो, हाम्रो कार्यक्रम विसर्जन हुन्छ।
सहकारीको पैसा फिर्ता भने स्यालुट हान्ने। ल समय र ल दर्शकबिन, आज हामीले भर्खरै कुराकानी गऱ्यौँ रवि लामिछाने पक्राउ सम्बन्धमा र सहकारी पीडितको न्यायको सम्बन्धमा र राम लिम्बू हुनुहुन्थ्यो।
तपाईँ यो कुरा बुझ्नुहोस् तपाईँ फेरि।
समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, तपाईँहरू हेर्दै गर्नुहोस्, फलो पराउनुहोस्, हामी निरन्तर अपडेट दिनेछौँ।